मनाङ गोम्पाबाट त्यो सुरुवात भयो। सुरुवात हुँदाखेरि त्यो जस्तो नाम लिस्टबाट मैले बाँड्ने भने 124 जनाको राहत प्याक गरेँ। भोलिपल्ट कसरी थाहा भयो त्यो गल्लीभरि मान्छे भयो है, 400-500 जना भयो।
र खाना खुवाउँदाखेरि चाहिँ लगभग 500 र 600 को बिचमा थियो। अनि हामीले कति पनि 23-24 दिनसम्म चाहिँ हामीले खाना खुवाएर चाहिँ लकडाउनभरि चाहिँ खुवाएको थियो। फेरि लकडाउन चाहिँ लम्ब्याएपछि चाहिँ दिनको 700 त के तपाईँको दिनको 800 भइसक्यो।
10-15 दिनको लागि पुग्ने चाहिँ एउटा मान्छेको 5-5 किलो चामल, 1 लिटर तेल, नुन अनि दाल 2 किलो एकजनाको। 5 जना परिवार आयो भने एक ट्रक एक बोरा चामल र दाल सबै त्यो चाहिँ 15-20 दिनको लागि पुग्ने गरेर मैले राहत दिएँ।
यो त्यो सबैले खाना पाएर अब यो 2 महिनासम्म चाहिँ हामीले खिलाउन पाएर दाइहरूले सुरुवात गरेर, सोनम दाइले सुरुवात गरेर त्यहाँबाट राम्रो भयो।
हिँडेर आएको यार, म हिँडेर आएको।
3-4 दिन अगाडि पाटनदेखि हिँडेर आएछ 4जना रातको लागि, त्यो खानाको लागि, एकसाथ खानाको लागि।
हाम्रो चाहिँ यो मान्छेको परिवार अनुसारको ऊ छ क्या, यो 3को, यो 4को, यो एकजनाको छ क्या। जस्तो यो एक परिवारलाई, यो दुई परिवारलाई होइन, यो तीन परिवारलाई, यो चार परिवारलाई, पाँच परिवारलाई चाहिँ एक बोरा चामल र अनि तेल 2 लिटर, नुन एक प्याकेट, 2 किलो दाल।
अनि सुरुमा चाहिँ यो हाम्रै गाविसको सोनम गुरुङले चाहिँ सुरु गर्नुभएको हो यो चाहिँ। अनि त्यो पछि चाहिँ हामी फुल सपोर्ट सोनमलाई चाहिँ हामी फुल सपोर्ट दिन्छु भनेको थियौँ, सुरुदेखि नै खटिरहेको थियौँ हामी। र यसरी हाम्रो स्टोर चाहिँ दुई तिन ठाउँमा स्टोर पनि थियो, नआँटेर चाहिँ यो हाम्रो पूजाबाट धेरै पनि स्टोर चलाएको छ।
संसारभरि मरेको मान्छेको लागि हामीले पूजा पनि गरेको हुन्छ क्या मनाङ समाजले। मनाङ समाज भनेको युगौँदेखि पूर्वदेखि पूजापाठ धर्मै गर्ने एक वंश रहेछ कि।
सुरुमा चाहिँ हामीले अलिअलि साथीभाइहरूले उठाएर गरेको थियौँ सुरुवात चाहिँ। अहिले चाहिँ सबै साथीहरूले सहयोग दिइरहनु भएको छ, त्यहाँ सहयोगबाट राम्रो पुगिरहेको छ।
कोभिड पेन्डेमिकले गर्दा लकडाउन भयो होइन, लकडाउन भएर बिचरा कुलीहरू, रिक्सा ड्राइभरहरू अब जसले सबै काम गुमाएछ, उहाँहरू बिचरा काम नभएर होइन खाना नपाएर कस्तो गाह्रो भइरहेछ। उहाँहरूलाई हामीले लक्षित गरेर नै हामीले खाना दिन थालेको है।
यो 15 नम्बर वडा लगायत अन्य ठाउँबाट पनि भोकै नबहोस् भन्ने हिसाबले आज 37औं दिनसम्म पनि खाना वितरणका साथ आज अन्तिम दिनमा राहत पनि वितरण गर्दै आइरहेको छ।
र म आफैलाई पनि धेरै खुसी लागेको छ उहाँहरूको टिम लगायत होइन। र आज केही विशेष धेरैजनाको सपोर्ट छ यो कार्यक्रम सक्सेस हुनुमा। र आज विशेष दुई चारजना सङ्घ संस्था अथवा हामी व्यक्तिहरूको चाहिँ नामहरू हामी भन्न चाहन्छौँ।
सबभन्दा पहिला यो जुन राहत वितरण गर्नुभयो, यो संस्थाको बारेमा आफ्नो एउटा परिचय दिनुहोस् न।
संस्था वुमेन सोसाइटी भनेर आइएमए 9 जनाको ग्रुप छ है। हाम्रो माथि मनाङ गाउँमा 7 गाउँ छ, गाउँ पछि यसमा यसमा आइएमए गरेर उनीहरूले एउटा ग्रुप खडा गरेको छ। किसान वुमेन सोसाइटी भन्ने एक ग्रुप छ, त्यो र यो बुद्ध पहाडको समिति, संसार सेवा समिति, ईश्वर सेवा समिति भनेर त्यो छ।
त्यसको लगायत म पनि लागेर, म त संस्थान त्यस्तो होइन, म व्यक्तिगत रूपबाट लागेर यो प्रोसेस चाहिँ अगाडि बढेँ।
हजुरको परिचय बताइदिनुहोस् एकचोटि।
मेरो चाहिँ खासमा गाउँको सोनम गुरुङ भन्छ है, म संस्था त्यस्तो त छैन, त्यसमा सबैलाई अगाडि म नै लागेर।
तर सबभन्दा खट्ने वही हो।
कहिलेदेखि यो वितरण गरिरहनु भएको छ हजुरले?
अब
कति दिन भयो आज?
सुरुमा रात बाँड्यो मनाङ समाज गुम्बाबाट, मनाङ गुम्बाबाट 300 जना जतिले रात बाँड्यो। त्यहाँबाट हुर्काउँदा वडा अध्यक्षसँग भेटघाट भयो। यता त्यतिखेर बुइखेलमा खाना खुवाउने प्रोग्राम रहेछ, उता धेरै लोड पऱ्यो, उता पनि तपाईँले प्रोग्राम गर्नु सक्दिनँ भनेर उहाँले मलाई सल्लाह दिनुभयो। अनि त्यहाँबाट यो वुमेन सोसाइटीको उनीहरूको टिमसँग यो बुधबारको समितिसँग सल्लाह गरेर हामीले यसरी चाहिँ सुरु भयो। त्यहाँबाट 21-22 दिनको प्रोग्राम खाना वितरण गर्ने खुवाउने प्रोग्राम राख्यो। त्यहाँबाट वडाबाट पनि 5 गतेबाट बन्द गर्नु भनेर 5 गते बन्द गरेर 2 दिन ब्रेक गरे। फेरि 8 गतेबाट मेरो प्याकिङ सिस्टम सुरु भयो। त्यहाँबाट अब धेरै नै भइसक्यो, एक महिना 7-8 दिन भयो। आज चाहिँ लास्ट दिन हो।
कतिौँ दिनमा आज रहनु भएको? हजुर
एक महिना 7-8 दिन जति भयो है।
ए हजुर, यो बिचमा कस्ता कस्ता व्यक्तित्वहरूलाई तपाईँले राहत वितरण गर्नुभयो?
अब कस्तो भने यहाँ जुन मान्छे यहाँ छिमेक बिच छ नि, उनीहरूको हालत देख्छ है। कोही मान्छे ड्राइभर छ, कोही मान्छे मजदुरी काम गर्नेहरू छ, महिना महिना भएर अब आज कमाएर भोलि खाने मान्छेहरू थुप्रै छ। म चाहिँ के इलाज गर्छु भन्दाखेरि जस्तो केटा मान्छेहरू, जस्तो हामी जस्तो केटाहरू एउटा खाना एक सय खानेको लागि 2-3 घन्टासम्म मेहनत गरेको तिनीहरू पक्कै मजबुर भएको भनेर म ठान्छु क्या। कोहीले धनी मान्छेहरू पनि खाना खाएको भन्छ होइन, एउटा हिसाबले एउटा केटा मान्छे 30-40 वर्ष केटा मान्छे एउटा एक सय खाना खानुको लागि 2-3 घन्टा लाइन बसेको म साह्रो चिनेको छु क्या। मजबुर कति छ भन्ने कुरा त्यही भएर चाहिँ एउटा रियलाइज गर्यो है। अब अहिले रात दिनुको मेन कारण चाहिँ जस्तो अहिलेसम्म त एक महिना जति त हामीले खुवाएँ, अब 7-8 दिनको लागि 10-15 दिनको लागि खुवाउनु चाहिँ एउटा मान्छेको 5-5 किलो चामल, 1 लिटर तेल, नुन अनि दाल 2 किलो एकजनाको, 5जना परिवार आयो भने एक बोरा चामल र दाल सबै त्यो चाहिँ 15-20 दिनको लागि पुग्ने गरेर मैले रात दिएर बिदा
अब तपाईँको यो दिनमा 700 1000जनालाई खाना खुवाउनु भनेको सानो कुरो होइन होइन? यहाँ हामीले पैसा पनि दिएको देखिरहेको छौँ तपाईँहरूले होइन?
पैसा चाहिँ के दियो भने जस्तो अहिले यो प्रोग्राम छ नि, हामी घर घर पुग्छौँ, कोही कस्तो समस्या छ हेरेर पनि हामी पैसा पनि दिन्छौँ है। म अहिले यो खाना खाने प्रोग्राम त बन्द गरेँ होइन। आज चाहिँ म के गर्छु भन्दाखेरि घर घर गएर मान्छेको स्थिति हेरेर राहत पुऱ्याउने के सेवा गर्नु त्यो जाने नै हुन्छ।
जस्तो दिनमा 700जनालाई खाना खुवाउँदै हुनुहुन्छ होइन, यो त सानो कुरो होइन नि।
सानो कुरा त होइन, कस्तो भने यो ठाउँमा बसेर त्यो त अब योले यस्तो गरेर खुवाएको देखेपछि हाम्रो मनाङ समाजको क्लबको ठुल्ठुलो गुरु हाम्रो शेरब ग्याल्छे रिम्पोछे भने हाम्रो मेन गुरु मनाङ समाजको ठुलो सबभन्दा ठुलो गुरु नै उहाँ हो। उहाँको सहयोगबाट अनि हाम्रो जिमी दाईको भाइ हुनुहुन्छ एउटा खेम्बो के भन्छ उहाँ, हामी 3जना गुरुहरू छ कि, एउटा टिस्योङदी भन्ने गुरु छ, त्यो 3जना मेन सहयोग चाहिँ उहाँहरू हो। त्यसको बाहेक अर्को सबै हाम्रो मनाङ
जिमी दाई आफै कलाकार पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, उहाँले मुक्तिदाता चलचित्रहरू लगायत धेरै बनाउनु भएको छ होइन?
आज आउनुपर्ने उहाँ आज
जो टोटल यो मनाङ समाजहरूले नै सपोर्ट गरिरहेको छ तपाईँलाई।
पुरा मनाङ समाज अनि टिबेटनहरू पनि पुरा समाज सहयोग गरिरहेको छ।
जस्तै अब यत्रो धेरै काम गर्नुभएको छ, यो मिडियामा चाहिँ खासै ओझेल बन्नुको कारण चाहिँ के हो नि? तपाईँलाई धेरै पहिलेदेखि हामीले खोजिरहेको थियौँ होइन,
होइन होइन होइन, मिडियाले त्यो गर्ने चाहेको पनि होइन,
किन प्रचार गर्न किन चाहनु भएन?
किनभने यो नामको लागि गरेको होइन।
हजुर,
यो अब जस्तो यसरी आउँछ मायाले नै गर्ने चिज हो। अब एक दुईजना साथीले के भन्छ भने तपाईँले एक गरेको अर्कोले पनि गर्ने मौका दिनुपर्छ भन्ने भएर हामीसँग त्यो गरेको। खास हामी यो गऱ्यो ऊ गऱ्यो भने देखाउन चाहेको चाहिँ होइन।
यहाँलाई अब यो गर्दाखेरि तपाईँहरूको मनाङ समुदाय साथीहरूको अथवा यहाँ आउने राहत पाउनेहरूको प्रतिक्रिया चाहिँ के छ?
त्यति चाहिँ अब जस्तो म चाहिँ के सोच्छु भने खाना त धेरै ठाउँबाट बाँड्यो, तपाईँहरू यहाँ खाना आउने मान्छेसँग कुरा सोध्नु सक्नुहुन्छ है। अब कोही मान्छेले कस्तो भन्छ भने खाना चाख्दै आउँदैन पनि थियो है। एक दिन त्यहाँ खाने, एक दिन त्यहाँ खाने, सबैले मिठो यहाँ छ भन्छ।
हामीले हिजो पनि खायौँ, मिठो थियो यहाँको खाना।
म त के सोच्छु भन्दाखेरि पैसा छ छैन आफ्नो किस्मतको कुरा हो होइन। मान्छेले खुवाउनु पायो भने सकेसम्म अलिक मिठोले खुवाउँ भन्ने मेरो चाहना हो। तपाईँ यहाँ आएको मान्छेहरूसँग सोध्नु चाहनुहुन्छ यहाँ खाना कस्तो दियो, कस्तो किसिमको दियो, तपाईँ यसरी उहाँहरूसँग मैले भनेर त्यो छैन,
बिहानदेखि हामी यहाँ रिपोर्टिङमा छौँ, उत्साहजनक सहभागिता भइरहेछ। यहाँले यति लामो समय खाना 700 जना व्यक्तित्वहरूलाई दैनिक यत्रो लामो दिनसम्म खुवाउनु भयो, यसको लागि पनि यहाँलाई धन्यवाद छ होइन। त्यो सँगसँगै आज अन्तिम दिन भएको हुनाले भोलिका दिनहरूमा पनि घर डेलिभरी सहित यहाँले राहत वितरण गर्छु भनिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ म गर्छु।
हजुर
म सकेसम्म म मेरो ज्यानले के त्यो भएन भने म जाने नै हुन्छु र त्यो खाना खुवाउने यहाँ चाहिँ हुँदैन।
हजुर,
घर घरमा जस्तो यहाँ अलिकति बुढाहरू नाजुक स्थिति देखेको मान्छेहरूले चाहिँ म सोध्छु, मेरो फलोवरले पनि दिइरहेको छ। अनि उसो टाइममा घर घर गएर पनि उहाँहरूको स्थिति हेरेर म रातहरू कति के छ भनेर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा जस्तो अब आज कमाएर भोलि खाने मान्छे धेरै छन् है, अलिकति तिनीहरूको लागि सहयोग गरेर हामीले दाजुभाइ सबैले अब रोगको प्रब्लम त छँदै नै छ होइन, त्यो बाहेक भोगे चाहिँ नमरोस् भनेर म सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु र सबै त्यो भोके नमर्नुको लागि सबै दाजुभाइहरू जस्तो हामी खुवाइरहेछ त्यस्तै अलिअलि पुँजी हुनेहरूको त्यसै पनि सहयोग गर्नु पाओस् र दियोस् भन्ने मेरो एकदम आग्रह छ।
हस्।
हस्, thank you.
नमस्ते, म निसाङ मनाङ वुमेन सोसाइटीको एउटा मेम्बर खण्डा लामा गुरुङ, मनाङबाट ढाका, मनाङ ढाकाबाट भन्छौँ हामी।
अनि यो राहत वितरण भइरहेछ, एकदम लागिरहनु भएको छ लामो दिनसम्म। आजसम्मको जुन यति लामो समय 700 जना व्यक्तित्वहरूलाई खाना खुवाइरहनु भएको छ, के महसुस भइरहेछ तपाईँलाई?
होइन, यो भनेको त एकदमै धेरै खुसीको कुरा हो। हामीले यति सेवा गर्न पाउँदा होइन, दिनको 700 त के तपाईँको दिनको 800 भइसक्यो अहिले, सबै ठाउँमा बन्द भइसकेको कारणले गर्दा यता आउनुहोस् होला। अनि सबै ठाउँमा बन्द भएको बेला यहाँ अलिकति भिड बढ्यो। पहिला यहाँ 500सम्मलाई चाहिँ हामीले खाना खुवाउने गरेको थियौँ।
हजुर
अब सबभन्दा फर्स्टमा चाहिँ हामीले यहाँ राहत 300 जनाले बाँडेको थियो। अनि त्यहाँबाट यो वडा अध्यक्षज्यूले चाहिँ अब खाना पकाएर खुवाउँदा राम्रो, एकदम गाह्रो भइरहेछ, कसैले फेरि तपाईँहरूले राहत त बाँड्नुभयो तर ग्यासको अभावले गर्दा मान्छेले खाना चाहिँ गाह्रो हुन्छ, खाना अलिकति पकाइदिँदा राम्रो भनेर वडा अध्यक्षज्यूले भन्नुभएको भएर अनि हाम्रो यहाँ चाहिँ यो खाङ्सर तिलिचो खाङ्सर समितिबाट चाहिँ उहाँको ठाउँलाई चाहिँ अनि हाम्रो मेम्बरकै श्रीमान हुनुहुन्छ सोनम दाई, उहाँको पलमा चाहिँ हामी सबैजना यहाँ आएर चाहिँ यो काममा चाहिँ एकदमै सक्सेस भयो। र खाना खुवाउँदाखेरि चाहिँ लगभग 500 र 600को बिचमा थियो। अनि हामीले कति पनि 23-24 दिनसम्म चाहिँ हामीले खाना खुवाएर चाहिँ लकडाउनभरि चाहिँ खुवाएको थियो। फेरि लकडाउन चाहिँ लम्ब्याएपछि चाहिँ अनि हामीले त्यो अनुसार स्थिति हेरेर गर्छौँ भनेर चाहिँ हामीले 2 दिन ब्रेक लिएको थियो।
हजुर,
अनि 2 दिन ब्रेक लिएपछि चाहिँ फेरि यहाँको खाना आउनेहरूले चाहिँ तपाईँहरूले बन्द गर्नुभयो भने त हामी कहाँ जाने, हामी के खाने, हामी पुलिस चौकीमा गए मात्रै हो भन्ने भएको भएर अनि हामीले चाहिँ फेरि हामी अब हाम्रो सोनम दाई हामी साथीहरू सबै चाहिँ मिटिङमा बसेर चाहिँ अब फेरि खाना नखुवाइ भएन, अब खुवाउने चाहिँ नखुवाउँ, यो रोग भन्ने यो कोरोना भन्ने चाहिँ एकदमै कसलाई छुन्छ थाहा हुँदैन। त्यसकारण चाहिँ अनि हामीले चाहिँ अब प्याकिङ गरेर दिएर पठाउनेको पलमा चाहिँ प्याकिङ गरेर दिँदाखेरि चाहिँ ठाउँ ठाउँमा बन्द भएको कारणले चाहिँ हाम्रो यहाँ 700 होइन 850सम्म मान्छे आउँछ। अनि हजुर
जस्तै एक दिनमा 700-800 मान्छेलाई खुवाइरहनु भएको छ, यसको स्रोत के हो?
हजुर, स्रोत चाहिँ हाम्रो देश विदेशमा रहेको हाम्रो यहाँ मनाङवासीहरू भन्यो भयो, अनि यहाँको हाम्रो मुस्ताङ भयो, हाम्रो यहाँको टिबेटियन भयो, गुरुङ जति पनि यहाँ हाम्रो देशवासीहरूको सहयोगबाट नै हो। अनि विदेशमा रहेको हाम्रो मनाङ समाज छ न्युयोर्कमा, अमेरिकामा, अनि हाम्रो के अरे आफन्तहरूले, अनि अस्ट्रेलियाबाट, अनि यो ठाउँ ठाउँ विदेशबाट, ठाउँ ठाउँबाट, बेल्जियमबाट, यो जापानबाट, कोरिया, ताइवान सबै ठाउँबाट हामीले चाहिँ हाम्रो शुभचिन्तकहरूले चाहिँ राहतको लागि तपाईँहरूले राम्रो काम गर्नुभयो, त्यसकारण चाहिँ ल भनेर चाहिँ उहाँहरूले चाहिँ कसैले 20,000 कसैले 10,000 यसरी राहतको लागि पैसा आउनेको फन्डबाट नै हामीले यति चाहिँ सेवा गर्न पाएको छौँ।
सरी, पैसा पनि बाँडिरहनु भएको रहेछ नि।
पैसा चाहिँ यस्तो हो हजुर, अब भन्नुपर्दा यो हाम्रो यो स्वयम्भू एरियामा हो।
हजुर।
स्वयम्भू एरियामा कस्तो हुन्छ भने सडक एरियामा चाहिँ हाम्रो अलिकति रक्सी खानेहरू हुन्छ नि, अब उहाँहरूले चाहिँ के सुन्नुमा आयो भने हामीले आज लास्ट दिनमा चाहिँ अब खाना त खायो अहिलेसम्म, बाँकी दिनमा उनीहरूले के गरेर खान्छ, त्यो अनुसारले चाहिँ हामीले सोचेर चाहिँ अब अलिअलि 10-15 दिन जति खप्छ त्यसको लागि चाहिँ राहत पनि बाँडौँ न भन्ने हिसाबले हामीले राहत बाँडेको थियो।
अँ अँ अँ
तर यो सडक वेटीमा बस्नेहरू चाहिँ अलिकति यो रक्सी खानेहरू त त्यही त हो नि, तपाईँको यो राहत चाहिँ बेचिन्छ क्या उनीहरूले, त्यो
अँ अँ
एक बोतल रक्सीमा दिन्छ
सुन्नुमा आयो। अब उनीहरूलाई नदिन त मिलेन, फेरि उनीहरूले हङ्गामा गरिहाल्छ, त्यसकारण हामीले उनीहरूको चोइस,
अँ ए
उनीहरूले चोइस,
तपाईँले पैसा लानुहुन्छ कि राहत लानुहुन्छ,
अँ
उनीहरूको चोइस अनुसार।
अघि उहाँहरूले चाहिँ अहिले पैसा लानुहुन्छ भने पैसा दिएर पठाउने, राहत नदिने, किन राहत त अरूलाई पनि चाहिन्छ नि त, त्यो हो पैसा बाँड्नुको मतलब त्यो हो।
अँ ए, अब यहाँले अब खाना पनि खुवाइरहनु भएको छ, राहत पनि बाँडिरहेको छ, पैसा पनि बाँडिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, अब अन्तमा भन्दा पनि तपाईँको चाहिँ अहिले अब तपाईँहरूको यो देश विदेशबाट सहयोग पठाएको हुनाले चाहिँ हामीले चाहिँ एकदमै चाहिँ सहयोग भयो। हामीले यति ठुलो लकडाउनभरि नै हामीले खाना खुवाउन पायो, राहत बाँड्न पायो होइन हजुर। अनि त्यहाँबाट अब यो सबै उहाँहरूकै सहयोगबाट हो। उहाँहरूले चाहिँ धेरै धेरै हाम्रो निशामा नगमन सोसाइटीको ग्रुप हो, त्यहाँ पनि हुनुहुन्छ हाम्रो ग्रुप 11 जना केटी र अर्को यहाँ हाम्रो खाङ्सा समिति हुनुहुन्छ, यहाँ बुद्ध पार्क भन्छौँ हामी। अनि हाम्रो मेम्बरको हाम्रो श्रीमानहरू उहाँहरूको भोलन्टियरको सहयोगबाट बाँकी, अनि हाम्रो अर्को भोलन्टियरहरू भाइहरू धेरै हुनुहुन्छ उहाँहरूको पलबाट। अनि मेन कुरा चाहिँ हाम्रो मेम्बरै हुनुहुन्छ उहाँको श्रीमान सोनम राई, अनि उहाँको चाहिँ पहलमा चाहिँ यो खाङ्सा समितिमा चाहिँ आएर चाहिँ हामीलाई यति गर्ने ठाउँ दिनुभयो। त्यसको लागि खाङ्सा समिति र सोनम दाईलाई पनि हाम्रो तर्फबाट, हाम्रो मनाङ सोसाइटीको तर्फबाट उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट हाम्रो यहाँ मनाङवासीहरू यहाँ जति पनि सहयोग हाम्रो शुभचिन्तकहरूलाई हाम्रो निसाङमा नौमन सोसाइटीको तर्फबाट हृदयदेखि नै सबैलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यस्तै आपत परेर हामीले सहयोग गर्नुपर्नेमा उहाँहरूको चाहिँ मद्दत आउँछ भन्ने कुरा चाहिँ हामीले चाहिँ आशा गरेको छु।
धन्यवाद।
अनि एउटा कुरा म है, अब तर जो अब यो लकडाउनभरि त आफ्नो टोल टोलको मान्छेहरूले अलिक हुनेहरूले आफ्नो टोल टोलमा यसो हेरेर सबैलाई अलिअलि खुवाइदिएको भए भुकमरी हुँदैन मान्छेलाई।
हजुरले पनि भनिदिनुहोस् न यो राहत बारेमा। अँ अँ अँ
मेरो चाहिँ हाम्रो चाहना सबैसँग प्रार्थना यही छ कि आफ्नो टोलतिर को गाह्रो छ त्यसलाई अलिकति सहयोग गरिदिनु सबै टोल टोलवासीले।
हजुर। अँ
त्यही एउटा छ, आफ्नो आफ्नो टोलमा आफूले हेरेर गरेपछि त मान्छे त भुकमरी त हुँदैन,
यत्रो हुल हुँदैन।
यहाँको परिचय, यहाँको
यत्रो हुल हुँदैन। हजुर, म मेम्बर
यहाँ हाम्रो मनाङ सोसाइटीको मेम्बर हजुर।
पुरा परिचय दिनुहोस् न।
मेरो कुन्जु गुरुङ सोनम दिदीको।
ए, कुन चाहिँ? अनि यो राहत कतिको प्रभावकारी भइरहेछ हजुरको विचारमा?
अहिले चाहिँ अब
के भन्छन् यहाँ राहत पाउनेहरू, राहत लिनेहरू?
उहाँहरू खुसी नै छु, उनीहरू सबैले धन्यवाद भनेर सबैले हामी तपाईँहरूले गर्दा हामीले खाना पायो त्यही भनिरहेछ, त्यो सबैजना खुसी भइरहेछ। अहिले चाहिँ म चाहिँ मेन मेरो चाहिँ त्यही हो, टोल हरेक टोलमा आफ्नो टोलमा को गाह्रो छ अलिक हेरिदिनु होला सबैले, अलि हेल्प गरिदिनु होला सबै मिलेर।
टोल टोल सबै मिलेर।
त्यसपछि टोल टोलमा हेरिदिएपछि मान्छे चाहिँ अब तपाईँको अस्ति हामीले 3-4 दिन अगाडि पाटनदेखि हिँडेर आएछ 4 जना रातको लागि, त्यो खानाको लागि, एक साथ खानाको लागि। त्यस्तो चाहिँ नहोस् न, त्यही एउटा चाहना सबै टोलवासीहरूले त्यही एउटा प्रार्थना छ कि मेरो त्यही एउटा रिक्वेस्ट छ, आफ्नो आफ्नो टोलवासीमा बरु आफ्नो त्यो मासु भात छोडेर दाल भात खानुहोस्, तर अरूलाई पनि अलिकति सहयोग गरिदिनुहोस्, त्यही एउटा मेरो चाहना।
हस्, धन्यवाद।
भित्र आउनुहोस्, भित्र आउनुहोस्, आउनुहोस्।
हामी
एउटा बोल्ने को छ भाइ?
मेरो फोटो खिचिदिनुहोस् न।
बोला ल्याउनुहोस् न, यो देखाइ।
कोभिड-19 कोरोनाको जुन एउटा महामारीमा मनाङ मर्सन्दी क्लबले जुन एउटा राहत वितरणमा महत्त्वपूर्ण योगदान गर्दै आइरहेको छ, आजको दिनसम्मको परिस्थितिलाई यहाँ अध्यक्ष हुनुहुन्छ होइन, केही बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त म अन्यहरूले पनि गरिसक्नुभयो होला, सोनाम गुरुङ खाङसर गाउँका संयोजकत्वमा नेस्याङ मनाङ वुमेन सोसाइटी र खाङसर सेवा समितिको आयोजनामा म एउटा भोलिन्टियरको रूपमा आएको छु। मेरो नाम छिमी उर्केन गुरुङ, म मनाङ मर्स्याङदी क्लबका अध्यक्ष हुन् र यो 15 नम्बर वडा लगायत अन्य ठाउँबाट पनि भोकै नबहोस् भन्ने हिसाबले आज 37औं दिनसम्म पनि खाना वितरणका साथ आज अन्तिम दिनमा राहत पनि वितरण गर्दै आइरहेको छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
जुन यहाँलाई कस्तो महसुस भइरहेछ, जुन एउटा महामारी आयो यो विश्वभरि नै होइन, कि नेपालमा मात्र आएको होइन, यो विश्वभरि नै आइरहेछ होइन। यस्तो बेलीमा अब गाउँ सहर सबै ठाउँमा हामी आतङ्कित भइरहेछौँ होइन। यस्तो बेलीमा मनाङ मर्स्याङ्दी क्लबले फुटबलको पनि एउटा माया प्रेम पाइरहेछ होइन। महामारीमा पनि तपाईँले जुन यो गरिरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया के छ जुन राहत पाइरहनु भएको छ नि?
अब हाम्रो मन चाहिँ ठुलो छ, सानोतिनो भए पनि यहाँ गरिरहेको तपाईँले देख्नु भएको छ। मनाङ मर्स्याङ्दी क्लबको सहयोगमा अहिले door to door blood donation कार्यक्रम पनि भइरहेको तपाईँलाई जानकारी गर्न चाहन्छौँ। हिजोका दिनसम्ममा 87 सम्म चाहिँ 87 पटक हामीले चाहिँ गरिसकेका छौँ। सुरुवात हामी भक्तपुरबाट गरेर ललितपुर भएर अहिले चाहिँ काठमाडौँ सहरमा आइसकेको छ र खेलाडीहरू पनि दुई चारजना चाहिँ पीडितहरूलाई मनाङ मर्स्याङ्दी क्लबबाट सहयोग गर्दै आइरहेछौँ। हाम्रो धनभन्दा पनि मन ठुलो छ। सकेसम्म अधिराज्यभर खेलाडी पीडितहरूलाई पनि हामीले सहयोग गर्ने चाहिँ ऊ गर्न बाचा गरेका छौँ।
जस्तै अब यही विषयमा प्रसङ्ग गरौँ, मनाङ मर्स्याङ्दी क्लबका खेलाडीहरूलाई चाहिँ अहिले लन्चमा भइरहेछ नि, ती खेलाडीहरूलाई चाहिँ क्लबले यो कोरोना भाइरसको बेलीमा राहत केही ल्यायो?
हजुर, अब क्लबमा यस्तो छ, हाम्रो छाता सङ्गठन भनेको एन्फा, अल नेपाल फुटबल एसोसिएसन, उहाँ चाहिँ कहाँ आबद्ध हुनुहुन्छ भन्दाखेरि एसियन फुटबल फेडरेसन र फिफासँग चाहिँ आबद्ध हुनुहुन्छ। फिफाबाट 5 लाख डलर चाहिँ यो महामारी उसको लागि भनेर ल्याउनु भएको छ र हामी बाटो पनि देखाइदिन्छौँ, फर्म पनि तयार गरेको छ जुन पीडितले चाहिँ लेखेर चाहिँ दिनुहुन्छ होइन। र हामी क्लब स्वयं इन्डिभिजुअल अब 5जना खेलाडी विदेशीहरू क्वारेन्टाइनले गर्दाखेरि चाहिँ विदेश जानु नपाएर चाहिँ बसिरहेकोहरूलाई हामीले चाहिँ रासन दिएका छौँ। टाइम टाइममा सेनिटाइजरहरू, सेफ्टी किट्सहरू चाहिँ हामीले टाइम टाइममा पुऱ्याइरहेका छौँ। यस्तै गरी हिजो मात्र हाम्रो गोलकिपरको श्रीमती बिरामी भएर चाहिँ आइसियुमा हुनुहुन्छ, उहाँलाई पनि आर्थिक सहयोग गरेका छौँ। म्यान पावरहरू पनि जुटाएर चाहिँ पालो पिलो चाहिँ रेखदेख गर्ने गरेका छौँ। हस्, धन्यवाद।
यो हाम्रो चाहिँ यो मान्छेको परिवार अनुसारको ऊ छ क्या, यो 3को, यो 4को, यो 5को यसरी छ क्या।
ए
जस्तो यो एक परिवारलाई, यो दुई परिवारलाई होइन, अनि यो 3 परिवारलाई, यो 4 परिवारलाई, 5 परिवारलाई चाहिँ एक बोरा चामल र अनि तेल 2 लिटर, नुन 1 प्याकेट, 2 किलो दाल।
यो एक परिवारलाई
यो सबै एक परिवार, हजुर, दुई परिवारलाई यो तेल यसरी राखे, यहाँ चाहिँ प्याक गरेर राखेको 3को यो बोरामा पनि।
होइन, यो दुई परिवारलाई।
सबभन्दा पहिले यहाँको परिचय।
म छिरिङ गुरुङ, हाम्रो एउटा समितिको मेम्बर हो, यो खाङसर सेवा समितिको मेम्बर हो।
हजुर।
अनि सुरुमा चाहिँ यो हाम्रै गाविसको सोनम गुरुङले चाहिँ सुरु गर्नुभएको हो यो चाहिँ। अनि त्यो पछि चाहिँ हामी फुल सपोर्ट सोनमलाई चाहिँ हामी फुल सपोर्ट दिन्छु भनेको थियौँ, सुरुदेखि नै खटिरहेको थियौँ हामी। र यसरी हाम्रो स्टोर चाहिँ दुई तिन ठाउँमा स्टोर पनि थियो, नआँटेर चाहिँ यो हाम्रो पूजाकोट धेरै पनि स्टोर चलाएको छ। दिनमा 1000-1200 जना मिनिमम त्यति हुन्छ खाना, त्यतिले खुवाइरहेको अब लगभग धेरै दिन पनि भइसक्यो होइन। र प्लस के भन्न चाहन्छु भने हामी यहाँ डेली पूजा पनि भइरहेको छ, यो जुन संसारभरि अब मृत्यु भएकोहरूको लागि। अरू भन्नुपर्दा खासै स्पोन्सर बाई सोनम गुरुङ नै भन्नु पऱ्यो होइन।
जस्तै अब सरकारी निकायबाटै दैनिक यति धेरै व्यक्तित्वहरूलाई अब कोरोना भाइरसकोमा खाना खुवाएको छैन, सकिरहेको छैन, तपाईँहरूले यत्रो कन्टिन्यू यति धेरै व्यक्तित्वहरूलाई खाना कसरी खुवाइरहनु भएको छ?
हजुर हजुर, हामी चाहिँ किनभने सरकारबाट हामीले केही पनि लिएको छैन। वास्तविक भन्ने हो भने हामी जस्तो छ नि अब आफ्नो आफ्नो मेम्बरहरू धेरै छ, धेरैले कुरा बुझ्नुहुन्छ र सहयोग गर्नुहुन्छ होइन। त्यही सहयोगबाट चाहिँ हामीले धेरैजनाले पुऱ्याइरहेको छौँ। भनौँ न अब कति बीसौँ हजारै पुग्यो होला नि मान्छे सुरुदेखि नै गर्ने भने त। र आज लास्ट दिनमा त अब के भने अब उहाँलाई पनि थाहा होला त होइन। लास्ट दिनमा चाहिँ रहेको अब 200-300 बोरा चामल, 150-200 जति बोरा दाल, तेल सबै चाहिँ हामीले चाहिँ लास्ट दिनमा चाहिँ सबलाई भाग लगाएर डिभाइड गरिदिएको, खाना प्लस सबै
अनि यो मनाङ समाजले चाहिँ अब कतिको सपोर्ट भइरहेछ बाहिरबाट, आफ्नो जिल्लाबाट, समुदायबाट?
छ छ छ सबैतिरबाट भइराखेको छ समाज। अब सुरुवात चाहिँ सोनमजीबाटै भएको हो होइन।
हजुर।
त्यसबाट चाहिँ धेरै अब मनाङ सात गाविसैबाट सहयोग आइरहेको छ अलिअलि, धेरै थोरैमा सबैबाट आइरहेको छ, नेपालीबाट पनि आइरहेको छ, टिबेटनहरूबाट पनि धेरै थोरै आइरहेको छ। त्यसले गर्दा हामी चाहिँ काम गर्नेमा अलिकति सजिलो पनि भएको छ, हल्का भएको छ।
मनाङ समाजको जुन यो एउटा समुदायको सोनामजीहरूको जुन यो अभियान अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ होइन, अहिलेसम्मको जुन राहत वितरण भयो होइन, यहाँले सेवा गरिनु भयो, यसबाट फिडब्याक के आयो?
हजुर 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 हजुर। फिडब्याक के आयो भन्दा त्यो सबैले देखिरहेकै कुरा हो होइन।
हजुर,
अब सरकारले नै नसकेको जस्तै पीडितहरू छ नि, जुन उहाँहरूले राहत नपाएको, खाना नपाएको, त्यस्ताहरूले हामीले पीडित राहत बाँड्नु पाउँदाखेरि चाहिँ हामीले एक प्रकारको आनन्द लाग्छ।
अलिकति
हामीले चाहिँ सधैँ नै त्यसरी गर्ने, अझै 2-3 महिना गर्ने पाए हुन्छ कि जस्तो लाग्छ। तर वडाले पनि स्टप गराइदियो होइन। त्यति आजसम्म चाहिँ लास्ट गर्छु भनेर हामीले रिक्वेस्ट गरेर सबै काठमाडौँ भ्यालीभित्र स्टप गरिसकेका थियौँ 5 गते। हामी चाहिँ अझै पनि 5 गतेबाट पनि आजको दिनसम्म हामीले बाँडिरहेका छौँ। त्यसै त्यो नै खुसी लाग्छ हामीलाई।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।
यहाँ हेर्नु त, यहाँ यो पछाडि यो चार परिवारलाई भनेर यसरी चिनेको छ।
यता 3 उता 4।
होइन, यो चार यहाँ यसरी यो 4 पोका चामल अनि यो 3 परिवारलाई, 3 परिवार पनि यसरी।
त्यस्तो चाहिँ नहोस् न, त्यही एउटा चाहना, सबै टोलवासीहरूले त्यही एउटा प्रार्थना छ कि मेरो।
किन हामीले पूजा पनि त्यो धेरै संसारभरि मरेको मान्छेको लागि हामीले पूजा पनि गरेको हुन्छ क्या मनाङ समाजले। मनाङ समाज भनेको युगौँदेखि पुर्खादेखि पूजापाठ धर्मै गर्ने एक वंश रहेछ कि। ल भयो, ल भयो।
जुन यो हाम्रो मनाङ समुदायबाट राहत वितरण कार्यक्रम भइरहेछ, आज अन्तिम अन्तिम चरणमा पुगेको छ, यो बारेमा विस्तृत बताइदिनुहोस् न।
ए
सबभन्दा पहिला यहाँको परिचय दिनुहोस्।
मेरो परिचय चाहिँ म पूर्व प्रेसिडेन्ट निस्याङ मनाङ वुमन सोसाइटीको, अहिले हाल प्रेसिडेन्ट चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ। अनि हामीले यो काम खाना वितरण गर्ने काम चाहिँ आज 37 दिन भयो र आज अन्तिम दिन पनि हो। र हामीलाई सहयोग गर्ने चाहिँ हाम्रो गुरुजु सेरप रिम्पोछे, खेम्पोभट्टी रिम्पोछे र अन्य खेम्पोहरू, उहाँहरूलाई चाहिँ हाम्रो सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको साथै विदेशमा बस्नुभएको हाम्रो के अरे मनाङका भाइ बहिनीहरू, दाजुभाइहरूलाई हामीलाई हेल्प गर्नुभएछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
कस्तो जस्तै यत्रो राहत वितरण गरिरहनु भएको छ, आज यति लामो दिनसम्म 800, 700, 1200 व्यक्तित्वहरूलाई खुवाइरहनु भएको छ होइन, यो माहौल अथवा यसको चाहिँ उहाँहरूको जुन प्रतिक्रियाहरू चाहिँ के छ?
ए उहाँहरू अब बिचरा स्पेसली यहाँ अब यो लकडाउनले यो कोभिड पेन्डेमिकले गर्दा लकडाउन भयो होइन। लकडाउन भएर बिचरा कुलीहरू, रिक्सा ड्राइभरहरू अब जसले सबै काम गुमाएछ, उहाँहरू बिचरा काम नभएर होइन खाना नपाएर कस्तो गाह्रो भइरहेछ। उहाँहरूलाई हामीले लक्षित गरेर नै हामीले खाना दिन थालेको है। त्यही भएर उहाँहरू त धेरै खुसी हुनुभएको छ।
जुन यो तपाईँको क्रियाकलापहरू देखेर तपाईँलाई जुन सहयोग गरिरहनुहुन्छ नि समुदायहरू छ होला नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए स्पेसली अब उहाँहरू चाहिँ हामीलाई सहयोग गर्ने स्पेसली त हाम्रो मनाङ काठमाडौँमा बसोबास गर्नुभएको, विदेशबाट बसोबास गर्नुभएको सबै मनाङ हाम्रो निस्याङ्केहरू समुदायलाई र अरू होइन अरू पनि समुदायको मान्छेहरूले हामीलाई हेल्प गर्नुभएछ। उहाँहरूलाई चाहिँ हाम्रो हृदयदेखि नै हाम्रो सदस्य सबैको सम्पूर्ण उहाँहरूको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरू के भन्न चाहनुहुन्छ
अनि त्यही हो।
बहिनी दिदी?
अनि यहाँ हामीलाई यो खाना डिस्ट्रिब्युसनमा के अरे भलिन्टियर गर्नुभएको, सहयोग गर्नुभएकोहरूलाई पनि, भलिन्टियरहरूलाई पनि हाम्रो सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हृदयदेखि धन्यवाद। बोल्नु।
हाम्रो जिम्मी दाई आफै निर्माता हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, सबभन्दा खुसी लाग्यो होइन। त्यो सँगसँगै अब तपाईँको चाहिँ यो राहत वितरण आज अन्तिम चरणमा पुगिरहेको छ, केही भन्न चाहनुहुन्छ?
ए धेरै खुसी लाग्यो, गाह्रो परेको मान्छेलाई दिन पाउँदा खुसी लाग्यो। अनि
अनि कसरी सुरुवात गर्नुभयो तपाईँहरूले?
हामीले त्यही अब भनौँ न, हाम्रो अब श्रीमानहरू छ नि, उहाँहरूकै सबैकै सहयोगबाट सपोर्टले नै हामीले यो काम सफल भएको।
सपोर्टले। हजुर पनि केही भन्न चाहनुहुन्छ?
यो हामीले यो सुरुवात चाहिँ कसो भने यो अहिले यो कोरोनाले गर्दा सबैजना भित्र लकडाउनमा भित्र बसेको हुनाले हामी सबैजना 14-15 दिन त के अरे लकडाउनमा बस्यो। तर टिभीहरूमा धेरै दुःख भएको मान्छेहरूको समाचार, खाना नपाएको समाचार, त्यस्तोहरूले गर्दा चाहिँ अनि हामी सबैजनाले चाहिँ अब हामी चुप लाएर बस्नु चाहिँ भएन भनेर चाहिँ हामी फोनबाट नै मिटिङ गरेर चाहिँ अब हामीले चुप लाएर बसेर भएन, हामी सबैजना मिलेर चाहिँ के गर्नु पर्यो भनेर चाहिँ यसरी भावना चाहिँ आएको हो। हाम्रो चाहिँ टिभीमा एकदम भोकले जुन अब अप्ठ्यारो परेको मान्छेहरू हुन्छ नि, जस्तै अब दिन मजदुरीहरूलाई त एकदमै आपत पर्छ, अनि अब भोक भोकै भएको कति समाचारमा आउँछ नि, त्यसकारण चाहिँ अनि हामीले चाहिँ फोनबाट नै मिटिङ भएर चाहिँ अब यो चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसरी मिटिङ भएको थियो। फर्स्टमा चाहिँ हामीले 100 जनालाई बाँड्ने भनेर चाहिँ मिटिङ हुँदाखेरि 100 जनालाई राहत बाँड्ने, अब टाढा त जान सकिँदैन, सबै ठाउँ ठाउँमा बसेको छ हाम्रो साथीहरू 11 जना 12 जना छन् हामी। अनि ल अब आफ्नै टोल टोलमै यस्तै अब जस्तै भनौँ न टोल टोलमा त आफ्नै थाहा हुन्छ कसलाई दुःख परिरहेछ, त्यो तपाईँहरू आफू आफै हेरेर चाहिँ हामी यसरी बाँड्नु है भनेर चाहिँ हामीले कुरा यसरी भएको थियो सुरुवात चाहिँ। अनि त्यहाँबाट हामीले चाहिँ 100 जनाले बाँड्ने हुँदाखेरि अनि यहाँ स्वयम्भूमा चाहिँ हामीले प्याकिङको लागि चाहिँ 100 जनाले अब कहाँ चाहिँ गर्ने त, लकडाउन बेलामा त कसैको घरमा जानु पनि मिलेन। अनि यहाँ हाम्रो मनाङ गुम्बा, हाम्रो समाजको गुम्बा हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले 100 जनालाई चाहिँ प्याकिङको लागि आउँदाखेरि चाहिँ यतैतिर धेरै नै अप्ठ्यारो परेको मान्छेहरू चाहिँ धेरै रहेछ। अनि 100 होइन 200 होइन 300 नै भन्दाखेरि हामीलाई चाहिँ साह्रै अप्ठ्यारो पऱ्यो। अनि त्यहाँबाट चाहिँ यहाँको छेउछेउको हाम्रो मनाङवासीहरू हुनुहुन्छ, उहाँहरूले पनि राहतको लागि पैसाहरू दिन आउनुभयो 300 जना। अनि 300 जनालाई चाहिँ हामीले राहत दिनमा चाहिँ हामीले सफल भयो। अनि त्यहाँबाट अब जस्तै मैले अघि नै भने वडा अध्यक्षले चाहिँ खाना पकाएर दिँदा राम्रो भनेर हाम्रो सोनमजी हुनुहुन्छ, हाम्रो मेम्बरकै श्रीमान हुनुहुन्छ, उहाँको पहलमा चाहिँ ल यहाँ खाना बाँड्ने भनेर चाहिँ हाम्रो सुरुवात चाहिँ यसरी भयो। र हाम्रो चाहिँ स्पेसल thanks चाहिँ हामीले चाहिँ के कसलाई भन्न चाहन्छु भने हाम्रो रिम्पोछे
मनाङवासी रिम्पोछेहरू
सेरप ग्याल्छेनज्यू हुनुहुन्छ, अनि उता ताइवानबाट हाम्रो बेडुल रिम्पोछे हुनुहुन्छ, अनि त्यस्तै गरेर हाम्रो खेम्पो पेम्बा खेल्चन हुनुहुन्छ, धेरै छ खेम्पो मुखिया, उहाँहरूले पनि पैसा फर्स्टमै हामीलाई पैसा पठाइदिनु भयो। अनि मनाङवासीहरूले पनि सबै ठाउँबाट पैसा पठाइदिनु भयो। त्यसको पैसाबाट चाहिँ हामीलाई आज यति ठुलो राहत बाँडेर खाना खुवाउनुमा
अहिलेसम्म कति रुपियाँ बराबरको राहत बाँड्यो होला अन्दाजी?
अब हामीले त अहिलेसम्म त हिसाबै गरेको छैन हजुर। अब अन्दाजी चाहिँ तपाईँको त्यस्तै ए अब तपाईँको आफै हिसाब गर्नुहोस् कि राहत त 300 जनालाई हामीले 2500 3000 जतिको राहत गरेर 300 यहाँ अनि 100 नयाँ बजारमा 400 जनालाई हामीले राहत बाँडेका छौँ।
अन्दाजी
यहाँ चाहिँ हामीले 23-24 दिनसम्म चाहिँ खाना खुवाउनेमा चाहिँ दिनको 500 र 600कोमा चाहिँ 8800 जनाले खुवाउनमा सफल भयो। प्याकिङमा चाहिँ अहिले तपाईँको चाहिँ 800को हिसाबमा चाहिँ अहिले हाम्रो 16 दिनको हिसाबमा भनेपछि दिनका दिन यो त राहत त सबै बाहिरैबाट आएको फन्डै हो हाम्रो त। अनि यसमा पुगेन भने हाम्रो श्रीमानहरू जस्तै अब यहाँ भोलन्टियर गर्न आउनुभएकाहरू उहाँहरूले पनि तपाईँहरू खुवाउँदै जानुहोस्, राहत भनेको चिज पैसा पुगेन भने हामी पनि छौँ भनेर उहाँहरूको चाहिँ यस्तो हौसलाबाट चाहिँ हामीले चाहिँ यति चाहिँ खुवाउनमा सफल भयो।
हौसला दिनुभयो।
हस्, धन्यवाद। राहतको लागि खानाको लागि यहाँ खाना पकाइरहनु भएको छ होइन, यो वातावरणबारे यो कस्तो कस्तो खाना खुवाउनुहुन्छ?
कसरी जुटिरहेछ सबै बताइदिनुहोस् न।
अब हामीले चाहिँ त्यही हो, अब पहिला चाहिँ हामीले राहत बाँडेको, त्यो अलिक गाह्रो भएपछि हामीले अब गरिबहरू एक छाक खानलाई कति गाह्रो भइरहेछ, त्यही भएर हामीले चाहिँ सुरुवात चाहिँ यहाँ अब यहाँ हाम्रो किचन यहाँ हो, उहाँहरू कुक हुनुहुन्छ, सबै मिलेर हामी मिसा मनाङ वुमेन सोसाइटी र अनि यो के अरे खाङसर समाजसेवा समिति अनि मर्स्याङ्दी क्लब हामी सबै मिलेर अब यता लाग्यौँ हामी। अनि उहाँहरूलाई चाहिँ सकेसम्म अलिक पोसिलो खाना दिउँ भनेर हामीले दिनदिनै अन्डा खुवाइरहेको छु, खाना 2 दिन 3 दिन मिलाएर पनिर पनि खुवाइरहेको छु। सकेसम्म हामीले पोसिलो खाना सफा सुग्घर खाना खुवाइरहेको छौँ उहाँहरूलाई। अब किचन यहाँ हो, तपाईँहरू यहाँ देख्नुभएछ।
हामीले खिच्यौँ।
हजुर
अनि यो खाना चाहिँ होइन जस्तै कसरी बिहान बेलुकै खुवाउनुहुन्छ कि दिनमा एक
हजुर, होइन, हामी दिनमा एक छाक, बिहान तपाईँको बिहान बेलुका चाहिँ हामीले अलिक सक्दैन। बिहान 3 बजी बिचरा उहाँ कुक भइहाल्यो, बिहान 3 बजीदेखि आएर पकाउनुहुन्छ।
हजुर,
कम्ती भनेको तपाईँको 750 800 मान्छे हुन्छ हाम्रो यहाँ। अब त्यति बेला त एक छाकले नै हामीले भ्याइ नभ्याइ भइरहेछ, त्यही भएर दुई छाक चाहिँ हामीले अलिक नसक्ने भयो, एक छाक खुवाइरहेको छु दिनमा। अनि त्यसमा अलिक मिठो खाना अलिक पोसिलो खाना खुवायो तर एक छाक।
मिठो खाना खुवाइरहनु भयो।
अब उहाँहरू बिहान 3 बजीदेखि पकाएर 2 बजीसम्म लाग्छ यहाँ, त्यो गर्दा चाहिँ दुई छाक चाहिँ अलिक सक्दैन, एक छाक मात्रै दिनु सक्दैन।
यहाँको परिचय?
मेरो नाम चाहिँ लप्साङ गुरुङ हो। अनि मेरो घर चाहिँ मनाङ जिल्ला घ्यारु गाउँ, निस्याङ पालिका वडा नम्बर 2 हो।
यो राहत वितरण बारे केही बताइदिनुहोस् न आफ्नो धारणाहरू।
यसमा चाहिँ के त्यही हो, अब यस्तै दुःख परिस्थितिमा हामीले साथीभाइहरू अथवा यो हाम्रो वुमेन सोसाइटी मिलेर चाहिँ के गरिबहरूले चाहिँ के राहत बाँडौँ होइन, के सहयोग गरौँ चाहिँ हामीले मिलेर गरेको हो।
आज यो अन्तिम दिन हो होइन, यहाँलाई कस्तो महसुस भइरहेछ?
हजुर, अब यतिको दिनसम्म सबैलाई राहत बाँडेर खाना खुवाउनु पाएकोमा हामीले एकदम खुसी छौँ।
कस्ता कस्ता व्यक्तित्वहरू चाहिँ राहत वितरण लिन आइराख्नु भएको छ अथवा दिन आइराख्नु भएको छ?
रात त त्यही हो, अब दिनलाई त सबै हाम्रो जिल्ला चाहिँ साथीभाइहरू भयो, यो उहाँले चाहिँ सबैले सहयोग दिइरहनु। सुरुमा चाहिँ हामीले अलिअलि साथीभाइहरूले उठाएर गरेको थिएँ सुरुवात चाहिँ, अहिले चाहिँ सबै साथीहरूले सहयोग दिइरहनु भएको छ, त्यहाँ सहयोगबाट राम्रो पुगिरहेको छ।
अरू के भन्न चाहनुहुन्छ राहत वितरणकै विषयमा?
अनि यस्तै हो, अब के भन्न चाहन्छु भने यस्तो दुःखको परिस्थितिमा अरू वडाको दाजुभाइहरू पनि सहयोग गर्न चाहनेहरूले यस्तो दुःख परेको मान्छेहरूलाई मिलेर यसो सहयोग गर्नुहोस् होइन, त्यही हो भन्छ नि है।
नमस्कार, म लाक्पा दिन्दु हो, यो तिलिचो खाङसर सेवा समितिको अध्यक्ष। अनि सोनम दाईले सुरुवातबाट सोनम दाईले भन्नुभयो यो कोरोना बेसीको लागि यो खाना बाँड्ने राहत पानीको लागि छलफल भएर त्यहाँबाट अब सुरु भयो, अहिले यति राम्रो भयो। अनि सबैले बाँडेर अनि सबै सहयोग गरेर अहिले राम्रो भयो, त्यो सबैले धन्यवाद छ भन्छु।
यति राम्रो कार्यक्रमहरू गर्नुभयो यहाँले होइन, अब यत्रो भोकै बसेका व्यक्तिहरूले खाना खाइरहेछन्, राहत लैरहेछन् होइन, एकदम खुसी भएको पनि देख्यौँ।
यति राम्रो
यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
यो त मलाई धेरै खुसी लाग्यो, सबैले खाने बाँड्ने पाएर हाम्रो बुद्धको कृपाले होइन,
अब
यो त्यो सबैले खाना पाएर अब यो 2 महिनासम्म चाहिँ हामी खिलाउन पाएर दाइहरूले सुरुवात गरेर सोनम दाइले सुरुवात गरेर त्यहाँबाट राम्रो भयो।
सोनाम सर सँगसँगै यहाँलाई देश विदेश अथवा मनाङवासीहरूले सहयोग गर्दै आइरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो सबैले धन्यवाद, खुसी भयो सबैले त्यहाँ सहयोग पाएर अनि यहाँ दिनु पाएर मान्छेले खाइरहेछ पाइरहेछ, त्यही लागि मलाई धेरै खुसी लाग्यो, धन्यवाद छ सबैले बाहिर मान्छेहरू पनि।
हजुर। अनि यो जुन एउटा समितिले होइन एउटा समुदायलाई नै समेटेर होइन यति राम्रो कामहरू जस्तै खाद्यान्न सामग्री पैसा पनि दिएको पायौँ हामीले होइन, त्यो पनि यो योजना चाहिँ तपाईँको चाहिँ कसरी बुझ्नुभयो पहिला? योजना कसरी बनाउनु भयो? योजना कसरी ल्याउनु भयो?
यो सुरुवात त मेन त अब हाम्रो सोनम दाईद्वारा कुरा अझ उहाँले सुरुवातबाट यो आफ्नो बुद्ध पार्कमा यसो गर्नु पर्यो भनेर उहाँले लिएर आयो। तर ठिक छ, अनि हामीले चाहिँ अब ठिक छ सञ्चालन गरौँला सहयोगबाट। हामीले चाहिँ सहयोग पैसा सहयोग त बाहिरबाट आइरहेछ, सबैले गाउँको वासीहरू या मनाङ सबै समाजले आइरहेछ। हामी त्यहाँबाट सुरुवात भएर दाइको सुरुवातबाट हामीले चाहिँ अब यहाँ चलाउने लागेर राम्रो भयो जस्तो लाग्छ मेरो विचारमा।
म यसरी राहत बाँड्ने भन्ने कार्यक्रम सोचमा आएको थियो होइन, किनभने मेरो कन्स्ट्रक्सनको कामहरू थियो, फ्ल्याट बनाउने कामहरू।
कसरी आयो भन्नुहोस् उहाँलाई चाहिँ।
एक दिन ठेकेदार आयो, जस्तो अब बिल्डिङको काम गर्ने मान्छेहरू त आज कमाएर भोलि खाने होइन, एक दिन कमाउने भोलि, एक दिन काम गरेर भोलिपल्ट खाने, त्यसको व्यवसाय यस्तो छ होइन।
त्यो
एक दिन कमाएर भोलिपल्ट खाने, महिना दिन त्यो भएपछि त्यो ठेकेदारले बोलाएर सोधेँ। सोद्धाखेरि अब हामी कामदारहरूको हालत के छ भन्दाखेरि धेरै नाजुक छ भन्नुभयो। उसले ठेकेदारले कुरा ल्याउनु भयो। त्यहाँबाट मैले उसले चाहिँ नाम लिस्ट टिपेर ल्याऊ भन्दाखेरि 124 जनाको नाम लिस्ट टिपेर ल्यायो सुरुवात है। त्यहाँबाट त्यो राहत वितरण गरेँ। 10 किलो चामल, 2 किलो चिनी, 2 किलो चुरा, 3 किलो दाल, चियापत्ती 400 ग्रामको, तेल एक पोका, नुन एक पोका, यसरी वितरण गरेँ। मनाङ गुम्बाबाट त्यो सुरुवात भयो। सुरुवात हुँदाखेरि त्यो जस्तो नाम लिस्टबाट मैले बाँड्ने भने 124 जनाको राहत प्याक गरेँ। भोलिपल्ट कसरी थाहा भयो त्यो गल्लीभरि मान्छे भयो है, 400-500 जना भयो। मैले त त्यो 400-500 जना त राहत दिनु सकिनँ। अब जतिजनाले नाम लेख्यो त्यसले चाहिँ दियो। त्यहाँबाट कतिजनाको चाहिँ फेरि नाम लेख्यो, इमर्जेन्सी यसरी 10 किलो चामल र 2 किलो दाल यसरी दिने भनेर। त्यो बाँड्ने भनेर निस्क्यो त गल्लीभरि नै मान्छे भयो है। रियल कथा चाहिँ यो हो कि सुरुवात चाहिँ यसरी भएको। भनेपछि त्यसमा हामीले इमर्जेन्सीमा बाँड्ने भनेर 112 जनाको नाम लेखेर त्यो राहत प्याक गरेँ। बाँड्ने भने बाहिर निस्केर आउँदाखेरि त 400-500 छ, त्यो बाँड्न सकिनँ है। त्यहाँबाट त्यो नाम लेखेको मान्छे सबैले भोलि बिहान बोलायो। हामी 8-9 बजे आउँछु भन्ने सोचेको मान्छे पछि पुलिस इन्सपेक्टर आएर फोन गरे। हामीले त्यो पालेले फोन नम्बर सोधेर फोन गरे, गलीभरि मान्छे भएछ के गर्न आएको तपाईँहरू भनेर कसम है। अब के गर्ने, अब त्यहाँ एकचोटि गयो त दिने सक्ने स्थिति छैन। 600-700 जना छ, हामी र प्याक गरेको छ 112 जनाको, 600-700 गलीभरि मान्छे रहेछ, त्यो पनि दिनु सकेन है। त्यहाँबाट त्यो क्यान्सल गरेँ। पछि आएर अब यहाँ बात खुवाए पनि बरु रात बाँड्नेमा त कस्तो भने बिल्डिङ होलाहरू पनि आउँदो रहेछ, हर धेरै किसिमको मान्छे आउँदो रहेछ क्या, हुने मान्छे पनि आउँदो रहेछ। त्यो चित्त बुझिनँ। अब खाना खुवायो भने एउटा हिसाबले अब नभएको मान्छे त आउँछ नै भनेर यहाँ राखौँ भनेर मेरो सोच राखेर त्यहाँबाट उहाँ र उपाध्यक्षले म कहाँ बोलायो, यसरी म कहाँ आइदिनु, सानो सल्लाह गर्नु पऱ्यो भनेर उहाँले बोलाउँदाखेरि मैले प्रस्ताव राखेँ होइन। प्रस्ताव राखेर तपाईँहरू पनि समेटेर साथ दिनु पऱ्यो, बुधबारमा यसो यसरी कार्यक्रम राख्यो भने राख्नु पऱ्यो भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। त्यहाँबाट यसरी सुरुवात भयो। सुरुवात भयो, उहाँले पनि कहिले आफ्नै काममा व्यस्त छ, कहिले आउनुभयो कहिले आउनु भएन। मेन मेरो सपोर्ट भनेको त्यो छिरिङ भाइ छ नि यहाँ बसेको, त्यो चाहिँ बिहान 5 बजे 4 बजे सुरुदेखि खटेर फुल्ली फुल काममा सपोर्ट भनेको उहाँ हो कि। अर्को त एक दिन आउँछ भोलि आउँदैन, त्यो त आफ्नै काममै व्यस्त होला। उहाँ चाहिँ सबै काम छोडेर मेरो फुल सपोर्ट भनेको चाहिँ उहाँ हो कि। जस्तो अब त्यसमा हामी गर्दै गए गर्दै गए, अब सबै मान्छेले चित्त बुझेर डोनेसनहरू पनि आउनै थाल्यो होइन। आफूले त गरेर पनि भ्याउँदैन, सुरुमा त आफूले गरे हो, त्यो पछि चाहिँ बाहिरबाट पनि सबै गुरुहरू पनि सपोर्ट आयो। गुरुको नामहरू पनि यहाँ लेखेको छ, उहाँ भाइले भन्नुहुन्छ। त्यसरी चाहिँ यो कार्यक्रम सुरु भयो। अहिले अस्ति 5 गतेसम्म खुवाउनु भनेर वरबाट वार्निङ आयो है। कस्तो भन्छ यो काममा कस्तो हुन्छ कि नबिजेसम्म के न के को न को बिजेसकेपछि माया जाँदो रहेछ कि कोरोनाको स्थिति देखियो होइन। अब हामी छोडिदियो भने उनीहरूले के खान्छ कसरी के गर्ला भन्ने त्यो आउँछ भनेर चाहिँ अब फ्यामिलीबाट पनि अलिकति प्रेसर जस्तो आयो, यो काममा किन यस्तो गरेको भनेर गाउँबाट पनि फोन आउँछ, बजारबाट पनि फोन आउँछ है। भनेपछि अब म आजको दिन चाहिँ हामी पुर्ने हो क्या, ठुलो पूर्णिमा हो त्यो किनारको त्यसमा चाहिँ म जसुकै आफू जे परे पनि त्यति त्यो दिनसम्म चाहिँ म गर्छु नै भनेर सोच राखेको हो। आज लास्ट दिन हो। अब लास्ट दिनमा छोड्दाखेरि कोही खानु भएको पनि होला, कोही खानै नभएको मान्छे पनि हुन्छ। त्यही कारणले मैले अलिअलि 8-10 दिनले पुग्ने रात चाहिँ आज उपलब्ध गराएको छु उनीहरूले। पछि आएर जस्तो एकदमै गाह्रो भएको मान्छेहरू म आखिर पनि भनेपछि गरेर गरेर पुऱ्याउने त्यो पनि राखेको छु। अहिले अब यो बुधबार खाना खुवाउनु छोड्यो भनेर मैले गरिब मान्छेले चाहिँ साथ छोडेको छैन। जतिखेर पनि मान्छे यस्तै खबर आयो भने उनीहरूले सेवा गर्ने त्यो नि सधैँभरको लागि तयारै छु भनेर त्यति भन्दै अब जस्तो यो ठाउँ दिनुभयो खाङ्सर सेवा समिति, अब तिलिचो सेवा समितिले पनि धेरै धेरै धन्यवाद। देश विदेशमा बसेको त्योहरूले पनि मनाङ समाजको युएसमा पनि रहेछ, त्यहाँनिरबाट पनि सहयोग आयो। उहाँहरूले पनि तपाईँले यस्तो काम गरेको छ भनेर धेरै धन्यवाद दिएर पैसाहरू पठाउनु भयो। तिनीहरू सबैको लागि धेरै धेरै धन्यवाद छ। यहाँ बसेको मान्छेहरूको लागि पनि सबैले धेरै धेरै धन्यवाद छ। सबैको सहयोगबाट यो यतिसम्म चाहिँ गर्ने मौका पायो हामीले है। त्यति भन्दै अब भनौँ भने अब साथीभाइहरूले के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइहरूमा चाहिँ भोगे चाहिँ मर्ने स्थिति नआओस्। जस्तो मैले गरेको छ अर्काहरूले पनि त्यसै गरेर सहयोग गर्नु चाहिँ अब अनुरोध गर्छु है। सबैले त्यसै गरेर अब रोगको समस्या त छँदै नै छ। रोगभन्दा समस्या ठुलो के आयो भने चाहिँ भोक भोकै मर्ने समस्या पनि आयो। त्यसो चाहिँ नहोस् भनेर चाहिँ म भन्न चाहन्छु सबै नेपाली दाजुभाइहरूलाई गरिब गुरुबाले चाहिँ अलिकति सहयोग गरेर यसरी राहत दिएर हुन्छ कि खाना खुवाएर हुन्छ कि त्यति चाहिँ गर्ने चाहिँ सबैले गर्नुपर्ने जस्तो चाहिँ देखियो।
हस्, धन्यवाद। सम्पूर्ण यो गतिविधि कार्यक्रमहरू भइरहेछ, राहत वितरण अहिलेसम्म जुन यति लामो भइरहेछ होइन, यो बारेमा एकमुष्ट यहाँले बताइदिनुहोस् न।
अब सबै बोल्नुपर्दा त धेरै निकै लामो हुन्छ, तर म समग्रमा म पनि यस मनाङ जिल्लाको खाङसर गाविसकै बासिन्दा र यस तिलिचो खाङसर समितिको पूर्व समितिमै थिएँ। र यसपालि चाहिँ हुन त यस तिलिचो खाङसर सेवा समितिले धेरै यस्तो सामाजिक कामहरूमा धेरै राहत दिने कामहरू भयो, माने पूजा भयो होइन, ठुल्ठुला अरू यो सामाजिक कामहरूमा धेरै सक्रिय रहेको छ तिलिचो खाङसर सेवा समिति लगायत हाम्रो गाविसका सबै जनताहरू। त यसपालि चाहिँ अब संसारभरि नै यो कोरोनाको त्रास, कोरोनाकोबाट चाहिँ ठुलो सङ्कट भोगिरहेको अवस्थामा र नेपाल पनि छुटेको छैन। र अघि हाम्रो सोनाम दाईले भनेअनुसार जस्तै रोग नेपालमा चाहिँ अहिले रोगभन्दा पनि भोकले पनि धेरैजना चाहिँ पीडित भइरहेको छ। अब अहिले समाचारमा सुन्दै हुनुहुन्छ कतिजना यो 2 महिनामा त 800 भन्दा बढी मान्छे आत्महत्या नै गरेको अवस्था छ। त्यो सबै एउटा डिप्रेसन पनि हो। र विशेष गरी यो हाम्रो यो स्वयम्भूमा चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला त हरेक बिहान र बेलुका चाहिँ अब धर्मावलम्बीहरू आएर पूजा गर्ने, घुम्न आउने गर्थ्यो र अब माग्ने मान्छे पनि धेरै छन् यहाँ वरिपरि, स्वयम्भूको वरिपरि सबलाई अब चामल बाँड्ने अथवा एक दुई पैसा दिएर उनीहरूले गुजारा चल्थ्यो होला पनि सायद आफ्नो हिसाबले। तर यस विषयमा चाहिँ अब प्रहरीबाट अब यो कोरोनाकोलाई नियन्त्रण गर्नको लागि चाहिँ तपाईँले कडा हाम्रो यो स्वयम्भू राउन्ड गर्न दिएन, बिहान 5 बजे आएर प्रहरी बसिदिनुहुन्छ, बेलुका पनि गर्न दिनुहुन्न र कुनै पनि अब गुम्बाहरू बन्द छ, ती हाम्रो बुद्धपा पनि बन्द गराएको छ होइन। तर अब हुन त हाम्रै स्वास्थ्यको लागि हो, तथापि अब भोक त तपाईँ पेट त सुतेर बस्दैन हेर्नुहोस्। त्यस कारणले यही बिचमा चाहिँ हाम्रो एउटा हुन त अब सबभन्दा ठुलो चाहिँ सोच हो र हाम्रो सोनाम गुरुङ दाईबाट चाहिँ एउटा यो राहत बाँडौँ नि त भन्ने एउटा सोच उहाँले चाहिँ पलाउनु भएछ, विचार गर्नुभएछ। त्यसपछि उहाँले हाम्रो अध्यक्ष लाक्पा दन्डु गुरुङको मा चाहिँ उहाँसँग सल्लाह गरेर चाहिँ एउटा के गर्नुपर्छ अब भनेर चाहिँ उहाँको सल्लाह भएअनुसार अनि आजको यो एउटा विशेष यतिसम्म हुन गएको हो। र म आफैलाई पनि धेरै खुसी लागेको छ उहाँहरूको टिम लगायत होइन। र आज केही विशेष धेरैजनाको सपोर्ट छ यो कार्यक्रम सक्सेस हुनुमा। र आज विशेष दुई चारजना सङ्घ संस्था अथवा हामी व्यक्तिहरूको चाहिँ नामहरू हामी भन्न चाहन्छौँ, जसलाई चाहिँ हामी उहाँहरूप्रति आभारी छौँ उहाँको सहयोगको लागि। र हाम्रो सोनाम गुरुङ दाईको परिचय भन्नुपर्दाखेरि चाहिँ उहाँ मनाङ जिल्लाकै हाम्रो खाङसर गाविसकै बासिन्दा हो र यस तिलिचो खाङसर सेवा समितिका पूर्व सदस्य पनि हुनुहुन्छ। र अनि यही अब अघि मैले भनिहालेँ, यो सङ्कटमा चाहिँ अहिले उहाँले एउटा सोच राख्नु भएकै हो र यस सिलसिलामा अब धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ। र अब यसमा केही विशेष व्यक्तिहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ खाङसर सेवा समितिको तर्फबाट र सोनाम गुरुङ ज्यूको तर्फबाट पनि। र सर्वप्रथम हामी तिलिचो खाङसर सेवा समितिलाई यत्रो ठुलो ठाउँ उपलब्ध ठाउँ उपलब्ध गराएको हाम्रो सामानहरू भयो, चामल राख्ने ठाउँ भयो, पानी भयो, बिजुली भयो, दाउरादेखि लिएर लगायत स्टोभ हैन, यत्रो सम्पूर्ण पकाउने ठाउँ, बाँड्ने ठाउँ सम्पूर्ण उहाँले उपलब्ध गराइदिनु भयो। तिलिचो खाङसर सेवा समितिलाई धेरै धेरै धन्यवाद। त्यसपछि अब हाम्रो मनाङ जिल्लाको सर्वश्रेष्ठ गुरु रिम्पोचे गुरु लामा शेरब ग्याल्छेनलाई पनि उहाँबाट पनि धेरै आशीर्वाद पाएको छ। त्यो उहाँकै आशीर्वादले सम्पन्न भयो, यत्रो ठुलो सक्सेस भएको छ। उहाँको सधैँ हामी आभारी छौँ र हाम्रो गुरुप्रति हाम्रो। त्यस लगायत हाम्रो जिमी दाईको भाइ हुनुहुन्छ, उहाँ पनि खेम्पोै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो अर्को खेम्पो हुनुहुन्छ टासी वाङदी, उहाँ पनि खेम्पै हुनुहुन्छ, उहाँबाट पनि धेरै ठुलो हामीलाई सहयोग मिलेको छ। र अर्को हाम्रो मनाङ जिल्लामा वुमेन सोसाइटी पनि छ, निसाङ वुमेन सोसाइटीको पनि एउटा संस्था छ हाम्रो, उहाँहरूबाट पनि यहाँ भलिन्टियर गरिदिएको छ, आएर प्याकिङ गरिदिने, खाना बाँड्ने, त्यो उहाँहरू पनि धेरै सक्रिय रहेर काम गरिदिनु भएको छ। उहाँहरूको सम्पूर्ण टिमलाई पनि हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र बिर्सिनै नहुने चाहिँ हाम्रो मनाङ मर्स्याङ्दी फुटबल क्लब पनि हो। उहाँका अहिले वर्तमान अध्यक्ष छिमी गुरुङ दाईले पनि यहाँ आएर दिनका दिन खटिदिनु भएको छ हैन, उहाँले बाँड्ने क्रममा कहिल्यै छुटाउनु भएको छैन। र उहाँ लगायत एमएमसीका अन्य पदाधिकारीहरू पनि आउनुभएको छ, सबैजना आएर हेल्प गरिदिनु भएको छ। उहाँहरू एमएमसीका सम्पूर्ण साथीहरूलाई र पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। त्यसपछि मनाङ समाजका अब नाम लिएर साध्य छैन, मनाङ समाजका जो पनि फ्री हुनुहुन्छ आफ्नो अनुकूल मिलाएर आएर प्याकिङ गर्ने, बाँड्ने, दान दिने, डोनेसन दिने त्यहाँ काम चाहिँ एकदमै राम्रो सहयोग भइरहेको छ सबै तर्फबाट। र अर्को चाहिँ हामी यही तपाईँहरूकै च्यानलको तर्फबाट चाहिँ हाम्रो मनाङ समाजका दाजुभाइ दिदीबहिनी आकु आङी सबै जो जो हुनुहुन्छ विदेशमा, विशेष गरी अमेरिकामा बसेका सबैजनालाई चाहिँ हामी यही आज तपाईँहरूकै च्यानल मार्फत चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूबाट धेरै आर्थिक सहयोग भएको छ र उहाँहरूले जति पनि आर्थिक पैसाहरू डोनेसन पठाउनु भएको छ यहाँ मिसयुज भएको छैन र एच एन्ड एभ्री डलर उहाँहरूले पठाउनु भएको चाहिँ we spend गरिब, अनाथ, माग्ने मान्छे होइन, यस्ताहरूलाई चाहिँ उनीहरूकोमा गएको छ, उहाँको राहतमा गएको छ। र त्यस लगायत अब हाम्रो टोल बासिन्दाहरू छन्, त्यसपछि अब विभिन्न समुदाय, नेवार समुदायहरू पनि धेरै डोनेसन आएको मैले पाएँ ताचलतिरबाट पनि होइन। त्यसलाई अब टोल सुधार समिति, टोल बासिन्दा सबै समुदायहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र आज यो झन्डै 2 महिनै भइसक्यो र एभरेजमा एभ्री डे एभरेजमा 800 जनाको हाराहारीमा हामीले कुपन सिस्टम दिएर, अब त्यो मिसयुज नहोस् भनेर कुपन सिस्टम, कुनैको घरमा 8 जना सदस्य, कुनैको 4 जना सदस्य, कुनैमा 3 जना सदस्य र कुपन सिस्टम दिएर चाहिँ एकदम व्यवस्थित तरिकाले भेरी वेल म्यानेज सिस्टममा हामीले बाँडेका छौँ। र भविष्यमा पनि हामी अझै प्रतिबद्धताका साथ यस्तो सहयोग गर्न चाहन्छौँ। र यस्तो अर्को राहत बाँड्ने कार्यक्रममा चाहिँ जो जसले यहाँ थाहा पाउनुहुन्छ उहाँहरू आएर फेरि हामीसँग पनि समावेश आउनुहोस्, एकजुट लडौँ। देश अहिले सङ्कटमा छ, हामीले आफ्नो देश हो, आफ्नो जनता हो, हामीले एकआपसमा सहयोग गर्नुपर्छ भन्दै आज यस तिलिचो खाङसर समितिका सदस्य छिरिङ गुरुङज्यू यहाँ हुनुहुन्छ र हाम्रो टब दाई, टब गुरुङ दाईहरू सम्पूर्ण अरू सबै कार्यकारी 3 जना 9 जना सबैलाई हामी मुली मुली धन्यवाद दिन चाहन्छु भन्दै मेरो तर्फबाट, मेरो किशोर गुरुङ तर्फबाट पनि धन्यवाद।
यो भित्र पनि छट्टै खिचौँ है त, सामान स्टोर गरेको हिँडेर आएको यार, म हिँडेर आएको। यो भित्र पनि छट्टै खिचौँ है त, सामान स्टोर गरेको।
गुड गुड, खाना बाँडेकोमा धेरै खुसी लाग्यो, गरिब जनताले सबले पायो।
गुड गुड, खाना बाँडेकोमा धेरै खुसी लाग्यो, गरिब जनताले सबले पायो।